Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi steel and wooden furniture, Annapurna Chowk, Bhadrapur road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।
पलपलको खबर हरपल विश्वभर। नमस्कार, साझामञ्च.com को दैनिक प्रस्तुति साझामञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सन्जु शिवाकोटी। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। सत्तापक्ष र प्रमुख प्रतिपक्षका शीर्ष नेताबीच संवैधानिक आयोगको रिक्त पदमा नियुक्त लगायत समसामयिक विषयमा भोलि छलफल हुने भएको छ। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आजको भेटले प्रतिपक्षी दलसँगको छलफल तय गरेको हो। प्रचण्ड र ओलीको भेटवार्ताले भोलि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सहितको बैठक तय गरेको नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले जानकारी दिएका हुन्। नेकपाको यही भदौ 26 गते सहमतिका साथ निर्णय भई स्थायी कमिटिको बैठक सम्पन्नपछि अध्यक्षद्वयले अन्तरपार्टी सर्कुलर जारी गरी सरकार र पार्टीका कामलाई थप व्यवस्थित र प्रभावकारी बनाउने संकल्प गरेका छन्। न्याय नपाएपछि एक बलात्कृत किशोरीले सप्तरीमा आत्महत्या गरेकी छन्। बलात्कारीहरू विरुद्ध प्रहरीमा उजुरी गर्न गाउँलेहरूले नै रोक लगाउँदै चेतावनी दिएपछि डाकेश्वरी नगरपालिका 7 ललितपुरकी 17 वर्षीय किशोरीले हिजो आत्महत्या गरेको सप्तरी प्रहरीले जनाएको छ। सोमबार बिहान धानखेतमा पानीको अवस्था हेर्न गएकी किशोरीमाथि सामूहिक बलात्कार भएको पीडितकी आमाले बताएकी छन्। उनका अनुसार आरोपित 4 जना विरुद्ध प्रहरी कार्यालय जान खोज्दा केही गाउँलेले भेलापछि उनीहरूलाई रोकेपछि ती बालिका निकै तनावमा परेकी थिइन्। घटनास्थल पुगेका जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक सन्तोष खड्काका अनुसार पञ्चहरूको निर्णयबाट चित्त नबुझेपछि किशोरीले पीडा सहन नसकी आत्महत्या गरेको प्रारम्भिक जानकारी दिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेका बेला एटीएमबाट निस्कने पैसा डिसइन्फेक्सन गर्ने मेसिन बजारमा आएको छ। आज सार्वजनिक भएको मेसिनले कागजी नोटमा रहेको भाइरसलाई निर्मूल गर्ने कम्पनीको दावी छ। खेम्स क्लिनिङ र र्यापिङ सर्जिकलले बजारमा ल्याएको मेसिनले बैंकमा पैसा मात्रै नभएर अस्पतालमा नियमित प्रयोगमा आउने सामग्री र पानी बाहेक अन्य घरायसी सामग्रीहरू पनि डिसइन्फेक्सन गर्न सकिने कम्पनीको भनाइरहेको छ। कम्पनीका निर्देशक मनिष थापाले बैंकहरूमा पैसासँगै अस्पतालमा पीपीई मास्क, घरमा समेत चस्मा, घडी र अन्य कपडाहरू डिसइन्फेक्सन गर्न सकिने बताएका छन्। 30 सेकेन्डदेखि 4 मिनटसम्म कुनै पनि सामान डिसइन्फेक्सन गर्न सकिने उनले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई पुनः नियुक्तको माग गर्दै आज राजधानीमा प्रदर्शन भएको छ। हिजो प्राधिकरणले कुलमानको विदाई गरेसँगै उनका समर्थकहरूले पुनः नियुक्तिको माग गर्दै राजधानीको बालाजु, माइती घर लगायतका स्थानमा प्रदर्शन गरेका हुन्। उनीहरूले लोडसेडिङ मुक्त गर्ने कुलमानलाई पुनः नियुक्ति गर्नुपर्ने आशयको ब्यानरसहित प्रदर्शन गरेका छन्। आज राजधानीको माइती घरमा भेला भएका कुलमानका समर्थकहरूले सरकारलाई पुनः नियुक्तिको दबाब दिँदै नाराबाजी गरेका हुन्। सो क्रममा प्रहरीले हस्तक्षेप गर्दै आन्दोलनकारीलाई पानीको फोराका साथै लाठी चार्ज गरेको छ। उनको पुनर्नियुक्ति नगरिए बिजुली माफियाको पुनः लोडसेडिङ गराउन सक्ने आशंका आम सर्वसाधारणको छ। तर सत्तारूढ दलभित्रै कुरा नमिल्दा सो पदको नियुक्तिमा अन्यल छ। मध्यपूर्वको मुलुक बहराइनबाट राजपरिवारका सदस्यसहित 18 जनाको टोली हिमाल चढ्ने उद्देश्यले विशेष विमान लिएर काठमाडौँ आइपुगेको छ। उनीहरू चढेको विमान आज बिहान 11:15 बजेतिर त्रिभुवन विमानस्थलमा अवतरण गरेको हो। टोलीमा बहराइनको डिफेन्स फोर्समा कार्यरत 15 जना बहराइनी तथा 3 जना बेलायती नागरिक रहेका छन्। उक्त टोलीलाई आरोहणका लागि नेपाल आउन दिने प्रस्ताव सम्बन्धमा भदौ 14 गते नेपाल सरकारले निर्णय गरेको थियो। बहराइनका राजकुमारको टोली हिमाल आरोहण गर्ने लकडाउन पछिको पहिलो हिमाल आरोहण दल हुनेछ। यस वर्षको वैशाखदेखि देशभर बाढी, पहिरो लगायतका प्राकृतिक प्रकोपमा परेर 309 जनाको मृत्यु भएको छ भने 102 जना बेपत्ता भएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा चट्याङ लागेर मात्र 62 जनाको मृत्यु भएको छ। वैशाख 1 गते यता बाढीका कारण 39 जनाको मृत्यु भएको छ भने 36 जना बेपत्ता र 11 जना घाइते भएका छन्। पहिरोमा परी 270 जनाको मृत्यु भएको छ। त्यसैगरी 66 जना बेपत्ता छन् भने 206 जना घाइते भएका छन्। चट्याङ लागेर घाइते हुनेको संख्या 201 रहेको छ। 13 विद्यार्थी संगठनले अनलाइन कक्षाको नाममा चर्को शुल्क असुल्ने शैक्षिक संस्थालाई कारबाही गर्न माग गरेका छन्। 13 विद्यार्थी संगठनको बैठकले निजी विद्यालय तथा क्याम्पसले अनलाइन कक्षाको नाममा चर्को शुल्क असुल गरिरहेको भन्दै भौतिक रूपमा कक्षा सञ्चालन नगर्दै शुल्क लिने शैक्षिक संस्थालाई कारबाहीको माग गर्ने निर्णय गरेको अनेरासबिउका नेता आरसी लामिछानेले जानकारी दिएका छन्। कोभिड-19 तत्काल नियन्त्रण नहुने र अझै 1-2 वर्ष रहने प्रक्षेपण गरिएको, वैकल्पिक सिकाइ प्रभावकारी नभएको र शैक्षिक सत्र खेर जाने देखिएकाले आवश्यक स्वास्थ्य सतर्कता अपनाउँदै सबै विद्यालय, क्याम्पस र विश्वविद्यालयको पठन पाठन सञ्चालनको वातावरण तयार गर्न विद्यार्थी संगठनहरूले सरकारसँग अनुरोध गरेका छन्। कोरोनाका कारण अलपत्र परेका विद्यार्थी, निजी विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीको तलबको व्यवस्था गर्न सरकारसँग माग समेत गर्ने निर्णय गरेको छ। औषधि व्यवस्था विभागले 2 नेपाली र 2 विदेशी कम्पनी गरी 4 कम्पनीले उत्पादन गरेको ह्यान्ड सेनिटाइजर गुणस्तरहीन भएको जनाएको छ। चीन, भारत, काठमाडौँ र ललितपुरमा रहेका उद्योगका सेनिटाइजरमा मानव स्वास्थ्यमा गम्भीर असर गर्ने मिथालोन र इथालोनको मिसावट रहेको पाइएको विभागले जनाएको छ। बजारमा बिक्री वितरणमा रहेको ह्यान्ड सेनिटाइजरको नमुना सङ्कलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकेको मापदण्ड विपरीत विषाक्त रसायन समावेश रहेको पाइएको विभागले जनाएको छ। 4 कम्पनीका उत्पादन प्रयोग नगर्न सर्वसाधारणलाई आग्रह गर्दै तत्काल बजारमा बिक्री वितरण रोक लगाउन र बजारबाट फिर्ता लैजान निर्देशन दिएको छ। यसअघि विभागले काठमाडौँ र चितवनमा सञ्चालित 5 सेनिटाइजर कम्पनीको उत्पादन बन्द गर्ने निर्देशन दिएको थियो। जापानको सत्तारूढ दलका नेता योशिहिडे सुगा प्रधानमन्त्री निर्वाचन भएका छन्। गत महिना स्वास्थ्यको कारण देखाउँदै सिन्जो आबेले पदबाट राजीनामा दिएपछि संसदले नयाँ प्रधानमन्त्रीको रूपमा सुगालाई निर्वाचित गरेको हो। गत हप्ता आफ्ना दुई प्रतिस्पर्धीलाई पछि पार्दै पार्टीको तर्फबाट उम्मेद्वार बनेसँगै सुगा प्रधानमन्त्री निर्वाचित भएको जापानका सञ्चार माध्यमले जनाएका छन्। 462 सदस्य रहेको जापानको तल्लो सदनमा भएको निर्वाचनमा सुगाले 314 मत प्राप्त गरेका हुन्। निवर्तमान प्रधानमन्त्रीका विश्वासपात्र रहेका सुगा यसअघि मन्त्री परिषदका मुख्य सचिव थिए।
बितेको 24 घण्टामा देशभर 1539 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 24 घण्टामा यति धेरै संक्रमित थपिएको यो संख्या हालसम्मकै उच्च हो। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 58,327 पुगेको छ। आज नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बितेको 24 घण्टामा 1068 जना संक्रमित निको भएको पनि जानकारी दिएका छन्। उनका अनुसार हालसम्म संक्रमितको निको हुनेको कुल संख्या 41,706 पुगेको छ। यस्तै आज देशभर सक्रिय संक्रमितको संख्या 16,242 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 8,541 र होम आइसोलेसनमा 7,701 जना रहेका छन्। आज 10,494 जनाको PCR परीक्षण भएको पनि गौतमले बताएका छन्। यसैबीच अहिलेसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 379 पुगेको जानकारी दिएको छ। हवस् त यिनै समसामयिक खबरहरू सँगसँगै साझा मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर अर्को दिन आउने नै छौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। sajhamanch.com को अफिसियल युट्युब च्यानल साझा मञ्चलाई सब्सक्राइब गरिदिनुहोला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।
Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.